गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my new day, new vlog होइन। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आराम कुशलै छौँ। र आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ म के गर्न लागिरहेछु भने, आज चाहिँ अस्तिको जुन त्यो हाम्रो भाउजूहरूको सिमरन कान्छीको मम्मीहरूको त्यो इपिलको टुप्पो चाहिँ हामीले काटेको थियौँ नि त, त्यो चाहिँ आज चिर्न लागेको छु साथीहरू। अब बिहान त्यस्तै हो, अब ढिला ढिला नै उठेको, अनि त्यसपछि खाजासाजा खाइयो, एक दुईवटा त्यो हिजो अस्ति काम गर्दा लगाएको लुगाहरू धुनु बाँकी थियो, त्यो धोइयो। अनि त्यसपछि चाहिँ अब यो धार लाउनु पर्ने छ अलिकति, अनि धार लाएर चाहिँ अनि टक्क दाउरा चिर्नुपर्ने छ है साथीहरू। हेर्दै गर्नुहोला। स्टार्ट गरेँ साथीहरू। अब चाहिँ चोरी भयो मन चोरी भयो। ल है साथीहरू, दाउरा चाहिँ यति चिरेर यता घाममा बिछ्याएर सुकाउँदैछु होइन। सुक्छ होला जे होस्, घाम लाग्यो भने, तर अहिले घाम पनि लागेको छैन साथीहरू। अनि यता आधी भर्खर यति यति पारिसकेको छु होइन। दाइले चाहिँ यसरी ट्याक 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 टुक्रा पारिदिनु भएको थियो, अनि मैले चाहिँ झ्याम झ्याम दाउरा चिरेको साथीहरू। गाह्रो भइरहेछ, बिसाउँदैछु। अब उहाँले त्यो टुक्रा पारिदिनु भएको चाहिँ सकाएर जानु पऱ्यो भनेको 12 पनि बजिसकेको छ होइन। बिहान खाजा खाएदेखि अब खाना पनि खाएको छैन, चिरेको चिरेछौँ होइन दाउरा। यहाँ डल्ला डुल्ली फक्टा र फुक्टु भएर क्या साथीहरू, त्यो डल्ला डुल्लीहरू होइन। अनि आँखाहरू, त्यो आँखा भन्छ नि त, यस्तो यस्तोलाई त आँखा भन्छ नि त, यस्तो अनि यस्तो यस्तो यो डल्लो डुल्लो छ नि, यसले गर्दाखेरि चिर्नै गाह्रो हुने क्या साथीहरू, अप्ठ्यारो हुने। अनि म सक्दो प्रयास चाहिँ गर्दैछु, अब जति सक्छु होइन। त्यो दाइले तयार पारिदिनु भएको चाहिँ चिरेर अनि गएर खाना खानु पऱ्यो भन्ने विचार छ साथीहरू। के गर्नु हौ, काम त दिनकै यस्तै पो छ त हौ, काम त दिनकै एक नासले गइरहेछ साथीहरू। गाह्रो गाह्रो काम नै छ, सजिलो काम त केही छैन साथीहरू। जिन्दगीमा खान त सजिलो छैन, खाना ग्वाम्मै खाँदाखेरि अड्किन्छ घाँटीमा है साथीहरू। गाह्रो छ काम गर्नु, त्यही पनि अब सक्दो काम सकाउने कोसिस। काम त सकिँदैन सक्न त, अब त्यही पनि हालको लागि चाहिँ सकाउने योजना गरिरहेको छु साथीहरू, त्यही अनुसार काम गरिरहेको छु। अब खै के हुन्छ हेर्दै गर्नुहोला साथीहरू। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला होइन, अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यो भिडियो तपाईँलाई मन पर्यो भने आफ्नो दाजुभाइ, साथीभाइ, इष्टमित्र, दर दाजुभाइ सबैलाई सेयर गर्नुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नु है साथीहरू। 1000 पुऱ्याऊँ भनेको गाह्रो गाह्रो भइसक्यो हौ, 200 पुग्नलाई पनि गाह्रो गाह्रो भइसक्यो साथीहरू। त्यही भएर फटाफट सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है साथीहरू। दसैँ हो भनेको। दसैँ।
दसैँ बजेर
अन्त साथीहरू, दाइले तयार पारिदिनु भएको चाहिँ सकाएँ होइन, जसो तसो। यति भयो यो चाहिँ। अब त्यो एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा अझै बाँकी भयो साथीहरू, छवटा बाँकी भयो। के गर्नु, सकिएन यार, हातै पुरै गरिसक्यो। अन्त हान्दा फक फक त्यो छुट्टिँदैन, फक फक छुट्ट्यो भने पो राम्रो क्या। अब तपाईँको चोइटा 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 पर्छ यार, के साध्य हो खै। कि टुक्रा टाक्री अलि गरेर जानुपर्ने हो कि बा, भरे फेरि चिर्नलाई सजिलो हुन्छ होइन साथीहरू। अब टुक्रा टाक्री एक दुईवटा गर्नु पऱ्यो अब।
ल साथीहरू, अब चाहिँ घर जानु पर्यो होइन। भोक पनि लाग्यो, थाकियो पनि। यति मैले टुक्रा टाक्री चाहिँ होइन एक दुईवटा गरेँ, त्यसपछि त्यति छोडिदिएँ। अब म घरतिर लाग्छु साथीहरू। अनि खाना खाएर भरे के के गरिन्छ होइन, फेरि दाउरै चिरिन्छ कि अब के गरिन्छ हेरौँ होइन। अब चाहिँ घरतिर लाग्नु पऱ्यो साथीहरू। भोक र थकाइ बराबरी लागेको छ। अब गएर खानासाना खाएर आराम गर्नु परेको छ नि साथीहरू। यो पन्चरहरू यतै बस्छ होइन। यो उही घाममा राख्नु भएन, घाममा राख्यो भने बिग्रिन्छ, फुट्छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। ल है साथीहरू, खानासाना खाएर घाँस लिन फेरि हिँड्यो होइन। घाँस लिन जाने भन्नुभयो मम्मीले। अनि हामी चाहिँ घाँस लिनको लागि फेरि कटुवाल पाखा नै जाँदैछौँ साथीहरू। के गर्नु हौ, काम त गर्नै पर्ने भयो त हौ। दाउरा चिरेर चिरेर थकित भएको थियो ज्यान, फेरि खुट्टाको पाइल तताउनु पर्ने भयो, ज्यान तताउनु पर्ने भयो साथीहरू। के गर्नु, यस्तै छ पारा। हेर्दै गर्नु होला साथीहरू। ठ्याक्कै हामी पुगेपछि फेरि म देखाइहाल्छु है साथीहरू। है साथीहरू, हामी चाहिँ ठ्याक्कै कटुवाल पाखा आइसकेका छौँ होइन। घाँस लानको लागि ठ्याक्कै आइपुगेका छौँ साथीहरू। यसो हेर्दा चाहिँ 2-3 भारी जस्तो देखिरहेछ घाँस चाहिँ। अब कति हुन्छ, अब झारेर अब भारी गरेर जानुपर्ने हुन्छ साथीहरू। अब के गर्नु हो साथीहरू, के गर्नु हो साथीहरू। मम्मी यता हुनुहुन्छ होइन। टक्क लाएर अब दाउरै चिरौँ भन्दाखेरि चाहिँ अब घाँस लिन जाऊँ भन्नुभयो। जोसिलो मान्छे पुरै जोस देखाउनु भएको छ। अब त्यो जोस एकछिनमा निस्किन्छ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। अब हामी चाहिँ यो घाँस चाहिँ लगेर जानुपर्ने हुन्छ साथीहरू है। अब हेर्दै गर्नु होला, इन्जोय गर्नु होला साथीहरू। तपाईँहरू हेरेर इन्जोय गर्नु होला, हामी घाँस भारी बोकेर इन्जोय गर्छौँ है साथीहरू। ल स्टे ट्युन गाइस।
थोप्लोले पस्टायो साथीहरू। चलाउनु हुँदैन साथीहरू।
थोप्लोले बिहार्ने भरि सुक्चायो साथीहरू। गजब छ, रमाइलो छ। तेरिका। यति है साथीहरू, बिसाइयो। एकछिन हिँडेपछि त थाकियो साथीहरू। घाँसबारी त्यहाँ छ मेरो। मम्मी आउँदै हुनुहुन्छ टक्क लगाएर। ठुलो बनाएछ क्या भारी, अनि त्यही भएर अडियो आफै, केले अडाउनै परेन साथीहरू। त्यही त हो नि, अब काम गर्नु यस्तै छ होइन। केहरू चिलायो, आहा, आँखामा नबसन हौ, पिरो हुन्छ हौ, पसिनामा बस्न पर्छ साथीहरू। ल साथीहरू, बिसाइयो। अब चाहिँ एकछिन बिसाएर टुइक्का टुई जानुपर्ने हुन्छ साथीहरू। अनि पुगेपछि फेरि भेटौँ ल साथीहरू। ल मम्मी भर्खरै आइपुग्नु भयो, देखिसक्नुहुन्छ पछाडि, भर्खर आइपुग्नु भयो। अब चाहिँ हामी सरर जाने, अनि त्यसपछि चाहिँ के गर्ने, खानासाना पकाउनुहुन्छ होला दाजुले। अनि म चाहिँ एडिटतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू, भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ है साथीहरू। अब यो नआऊ भन्दा पनि आउँछ यो, हामीलाई पछ्याएर आउँछ। अब के गर्छ हेर्नु है साथीहरू। बाँस पो टोक्छ। आमा, उठायो जुरुक्कै। खानालाई टोक्या कि किन? हँ ऱ्याम्बो, ए ऱ्याम्बो, पुच्छर हल्लाउँछ ऱ्याम्बो। ल, चकचकको भारी के गर्छ गर्छ। किन टोके? हाँ? किन टोके? जुरुक्कै उचाल्छ हौ त्यो त यार। डर पो छ ऱ्याम्बो। चकचक गर्नलाई खोज्छ।
बिहेबारन गुम्सो लिक्साम्पो प दुक्रा बेसेन नाम गुम्सो लिक्साम्पो मास्याम। बेबा गुम्सो लिक्साम्पोलो छ्याप छ्याप दुक्रासा। इजमरा आङ गुम्सो लिक्साम्पो मास्याम दो।
किन टोक्यो भन्छ क्या ऱ्याम्बो? हँ? ओइ। मजाले टोक्दैछ। काम पाइनस् बुहारी, के पो गनाउँछस् भन्थ्यो। आनन्दले बिसाइयो, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू घर। ऱ्याम्बो चाहिँ अब के गर्छ थाहा छैन। त्यो खाइसकेर आउने हो ऱ्याम्बो। हामी त गयौँ है ल, हामी चाहिँ गयौँ। तँ चाहिँ अब बाँस खाँदै बस। यो किन किन मजा लाग्छ कि के हो? मजा लाग्छ तँलाई बाँसको ठुटोहरू त्यो टोक्न?
होला मामा प अब नो होइन, छिचे पालि त सरने त सेपुनु फेरा सरने तुम देन।
है मामा, होला। ल साथीहरू, फाइनल्ली चाहिँ घर आइपुगिसकेका छौँ होइन। अन्त देख्न सक्नुहुन्छ मेरो भारी, टक्क लगाएर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मेरो भारी यहाँ छ साथीहरू। अब यहाँ मनग्गै भिजेको छ कि साथीहरू यो घाँस होइन, घाँस धेरै नै भिजेको छ होइन। त्यसैले अब यसलाई के गर्नुपर्ने, अब मम्मीसँग सल्लाह गरेर अब कता कता माथि राख्नुपर्ने होला। भोलि घाम लाग्यो भने सुकाउनुपर्छ होला साथीहरू। मम्मी पनि आइपुग्नुभयो साथीहरू है, देख्न सक्नुहुन्छ मम्मी पनि आइसक्नु भएको छ। फाइनली हामी चाहिँ आइपुगेका छौँ। अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आजको भिडियो चाहिँ म यही इन्डिङ गर्न चाहन्छु, किनभने अब काम छैन नि त। अब खानासाना पकाएर खाने, अब बाख्राहरू भित्र हाल्ने, भैँसीलाई घाँस दिने त पनि होइन साथीहरू, त्यही हो। अब आजको भिडियो यति नै। बाबाई साथीहरू।